गाइस, आज चाहिँ म बनाउँदैछु आँपको अचार। हामीले यो आँप चाहिँ नेपाली दोकानबाट लिएर आएको थियौँ। हेर्दा पहेँलो पाकेको देखे पनि एकदमै अमिलो मिठो छ यो। अनि यो आँप चाहिँ हामीले सुकाउन पाएनौँ पानी परेकोले, घाम लागेको छैन आजभोलि।
यो अचारको लागि चाहिँ मैले लिएको छु भुटेर पिसेको तोरी, धनियाँ, जिरा अलिकति, अनि त्यस पछाडि सुकेको खोर्सानी र तिलको धुलो। यसलाई चाहिँ सबै मिक्स हालिदिने यसरी। अनि यसमा स्वाद अनुसार नुन, हजुरहरू कति खानुहुन्छ नुन त्यो अनुसार निकै हालौँ, निकै छ आँप। अनि काटेको खोर्सानी, हरियो रातो मिक्स भएको खोर्सानीको ढिँडी। अब यो सबै मसलाहरू हालिसके पछाडि तताएको तोरीको तेल, मैले अलिकति जिरा पनि पुऱ्याएको छु अनि बेसार पनि हालेको छु। अब चाहिँ यसलाई हामीले मजाले मिक्स गरिदिनुपर्छ। यो आँपको भित्रको कोया आउने मजाले पस्यो भने मसला अचार चाहिँ मिठो हुन्छ। बयममा हालेर राखेपछि हेर्दै खाउँ खाउँ म त। अनि अब चाहिँ यो भइसकेको छ रेडी। एकदमै धेरै मिठो मजाले मसला पसिसकेको छ। आँपको भित्रको गुदी के भन्छ यसलाई, भित्रभित्र सबै पसिसकेको छ। खोया कोयातिर यति मिठो देखेको छ गाइस होइन। अब यो चाहिँ ठ्याक्क बयममा हाल्ने हो अनि राखेर खाने होला। किन यो चाहिँ सफा सिसाको बयममा मैले अचार यहाँ हाल्न थालेँ, मुसेको आँपको अचार। ल्या खाताको छ। हो हो हो, मुखबाट पानी आइसक्यो गाइस। यहाँ माथिबाट चाहिँ मैले तोरीको तेल अझै धेरै एड गरिदिएको छु। अब यसलाई घाममा राख्ने अनि त्यस पछाडि अचार खान थाल्ने। यो अचार चाहिँ धेरै समयसम्म राखेर खान पनि मिल्छ, एकदमै मिठो हुन्छ गाइस। ट्राई गर्नु होला हजुरहरू पनि घरमा। आँपको अचार बनाइसकेपछि हामीले चाहिँ मुलाको अचार बनाउन लागेका छौँ। मुला मैले काटेर, हामी दुवैजनाले काटेर अघि बिहानै सुकाएका थियौँ। अब यसलाई मुछौँ है त गाइस। यसको लागि चाहिँ मसला मैले अघिकै जस्तो लिएको छु, एउटा कुरा मात्रै अर्कै छ। त्यो चाहिँ मैले टिमुर र सुकेको खोर्सानीको छोप बनाएर राखेको थिएँ, त्यो पनि हालिदिउँ न मिठो हुन्छ होला भनेर। अनि त्यही हो, जिरा मसला धनियाँ पिसेको धुलोहरू छ। अब यसलाई स्याहार हालिदिने होइन सबै। अनि काटेको खोर्सानीको चिरा अब यसमा मैले नुन एड अनि यो चाहिँ तोरीको तेलमा मजाले झानेको जिरा र अदुवा पनि हाल्न मन लागेको छ अरे मेरो बुढालाई चाहिँ यो अचारमा। सो अदुवाको चिरा चिरा बनाइदिनु भएको थियो, हल्का फ्राई गरेको, कति मिठो आयो बास्ना। अब यसलाई हामी मजाले मिक्स गर्छौँ सबै थोक लाग्ने गरी। अनि गाइस मैले त्यो तेलमा चाहिँ अलिकति हल्दी पनि हालेको थिएँ। कस्तो कडा है तोरीको तेल त आफै पोलो। ओहो